बुनियादी पाठशाला।
Our Father, who art in heaven, hallowed be thy name. Lead us, not into temptation, but deliver us from evil. Amen.
Kasim निम्न बुनियादी पाठशाला यो गाउँको माथिल्लो भागमा रहेको शताब्दी पुरानो शैक्षिक धरोहर हो। सूचना पटमा यो पाठशालाको स्थापना सन् 1914 सालमा गरिएको उल्लेख गरिएको छ, तर यसको प्रमाणिक दस्तावेज भने उपलब्ध छैन। स्वर्गीय पूर्ण राईद्वारा लिखित सिन्कोनाको खेती पुस्तकमा यस पाठशाला भवन सन् 1912 सालमा डाक्टर ग्रामकै अनुग्रहले भवन निर्माण गरिएको र पाठशालाको हेड पण्डित समालबुङ निवासी परमानन्द लेप्चा अनि छोटा पण्डित लालबहादुर थापा रहेको पनि उल्लेख गरिएको छ।
कासिम निम्न बुनियादी पाठशाला सन् 1914 सालमा स्थापित भएको हो। पहिला यो विद्यार्थीहरूको कमीले गर्दाखेरि नाइट स्कुल थियो रहेछ। अनि पछिबाट जब विद्यार्थीहरूको सङ्ख्यामा केही वृद्धि भयो, त्यस पश्चात चाहिँ यो डे स्कुलमा परिणत भएको रहेछ।
सन् 1933 सालमा स्वर्गीय बीबी प्रधान उक्त पाठशालामा प्रधान अध्यापकको रूपमा रहेका थिए। मिसनरिजहरूले उनलाई कालेबुङको छिबो बस्तीबाट उक्त पाठशालामा गाउँका नानीहरूलाई विद्या अर्जन गराउन ल्याएका थिए।
र त्यस बेलाको समयमा हाम्रो कासिम विभागमा चाहिँ शिक्षक कोही नभएको हुनाले बाहिरबाट नै विशेष कालिम्पोङ क्षेत्रबाट शिक्षकहरू आएर यहाँ पढाउने काम गरिन्थ्यो रहेछ। र 1933 सालमा चाहिँ कालिम्पोङबाट नै वीरबहादुर प्रधान, बीबी प्रधान सर शिक्षक नियुक्त भएर यहाँ आउनुभएछ। अनि त्यस पश्चात उहाँले 1933 सालदेखि 1980 सालसम्म करिबन 47 वर्षसम्म यहाँ नानीहरूलाई शिक्षा प्रदान गर्नुभयो। अनि म 1966 सालमा शिक्षक नियुक्त भएर त्यहाँ पाठशालामा पुग्दाखेरि चाहिँ हाम्रो यहीँ कासिम विभाग निवासी डीके थापा सर सहशिक्षकको रूपमा हुनुहुन्थ्यो। र त्यसपछि 1980 सालमा हाम्रो प्रधान शिक्षक वीरबहादुर प्रधानले अवकाश ग्रहण गर्नुभयो। अनि डीके थापा सर, म अनि लगायत कतिजना हाम्रा भलेन्टियर शिक्षकहरू पनि हुन्थ्यो हाम्रो साथमा। हामीले मिलेर शिक्षा प्रदान गर्दै गयौँ।
उनलाई गाउँमा बडा सर पनि भनिन्थ्यो। उनी एक कर्तव्यपरायण अनि अनुशासित शिक्षक थिए।
अच्छा, मेरो नाम चाहिँ डोर्कस लेप्चा हो। अनि मेरो प्राथमिक शिक्षा चाहिँ कासियम प्राइमेरी स्कुलबाट भएको हो। अनि त्यहाँनिर चाहिँ म क्लास 4सम्म पढेर चाहिँ 5मा चाहिँ मनसङ हाई स्कुलमा पढेँ र 1983मा चाहिँ म फेरि त्यहाँबाट चाहिँ सन्त जर्ज विद्यालयमा मैले जोइन गरेँ। अनि त्यहीँनिर मैले 12 क्लाससम्म कम्प्लिट गरेर फेरि त्यहाँ सिद्ध्याएपछि फेरि कालिम्पोङ कलेजमा मैले जोइन गरेको थिएँ पोलिटिकल साइन्स अनर्स लिएर। तर मैले त्यो कम्प्लिट गरिनँ। फर्स्ट इयर सकेर सेकेन्ड इयरदेखि फेरि मैले नर्सिङमा जाने त्यो मौका पाएँ। र डङ्कन हस्पिटल त्यहाँनिर जो रक्सोल भन्ने जग्गामा छ, यो नेपाल र इन्डियाको बोर्डरमा, त्यहाँनिर चाहिँ मैले आफ्नो शिक्षा प्राप्त गरेर फेरि 3 सालको कोर्स चाहिँ त्यहाँ गरेर फेरि पछि मैले त्यहीँ काम गर्ने मौका पाएँ। अनि त्यसपछि फेरि म बिएससी नर्सिङ गर्नको निम्ति सिएमसी भेलोरमा गएँ। फेरि त्यहाँबाट काम गरेर फेरि डङ्कन हस्पिटलमा आएर त्यहाँ काम गर्ने मौका पाएँ 4 साल। अनि फेरि 2013मा गएर एमएससी नर्सिङ सिएमसी भेलोरबाट गरेर कम्प्लिट गरेर आएपछि चाहिँ अहिले चाहिँ म एट प्रेजेन्ट चाहिँ त्यहाँनिर म प्रिन्सिपल स्कुल अफ नर्सिङमा मतलब त्यहाँ कार्यरत छु। अनि अहिले म त्यहीँ काम गरिरहेको छु। मेरो अजा जो बीबी प्रधान चाहिँ उहाँ कासियम प्राथमिक त्यो स्कुलमा जो उहाँ चाहिँ प्रधान अध्यापक हुनुहुन्थ्यो, तर उहाँको पनि म विद्यार्थी बनेँ। र मेरो विचारमा चाहिँ म अहिलेसम्म सम्झिन्छु कि मेरो अजा चाहिँ एकदमै डिसिप्लिनमा हुनुहुन्थ्यो। अनि अरू स्टुडेन्ट्स विद्यार्थीहरू साथमा पनि म त्यहाँ कोही कोही बेला म बाजेको क्लासमा म यो पढ्दिनँ भनेर जब त्यहाँनिर यसरी मतलब नेग्लेक्ट गर्दाखेरि पनि बाजेले त्यो चाहनुहुन्थेन, सबै स्टुडेन्ट्सहरूलाई बराबर ट्रिट गर्नुहुन्थ्यो। अनि इङ्ग्लिसमा चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो बाजे। मलाई मात्र होइन, अरू सबै विद्यार्थीहरूलाई पनि राम्रो पढाउनुहुन्थ्यो। क्लास 2 पढ्दैखेरिमै मलाई बाजेले क्लास 5 को रिडर इङ्ग्लिस पढाउनुहुन्थ्यो, जसले गर्दा म चाहिँ उहाँलाई मान्छु, he was my first teacher. सबैभन्दा पहिला मलाई इङ्ग्लिस सिकाउने चाहिँ मेरै बाजे हुनुहुन्थ्यो।
1966 सालमा सिडी बलले शिक्षकको रूपमा पाठशालामा नियुक्ति पाए। पाठशालाको शैक्षिक इतिहासमा सिडी बले एक आफैमा इतिहास बोकेर बाँचेका सर्जक हुन्, जसले पाठशालालाई जीवनको 40 वर्ष लामो समय एक शिक्षकको रूपमा दिएका छन्। पाठशाला कासिम गाउँको नै एक जीवन मार्ग हो, जसले एक शताब्दी लामो यात्रा तय गरिसकेको छ। यसमा सङ्घर्ष पनि एक पाटो देखिन्छ। यतिका समयसम्म पनि पाठशालाले आफ्नै सङ्घर्षमा यात्रा गरिरहेको छ।
र अब यो पाठशालालाई चाहिँ अझ अगाडि बढाएर लैजानु, यसको संरक्षण गर्नु हो भनेदेखि सरकारको मात्रै बाटो नहेरेर हाम्रै स्थानीय लोकल एउटा बुजुर्ग व्यक्ति, इलाइट पर्सनहरूको पनि कोअपरेसन लिएर, उनीहरूको पनि सहयोगिता लिएर यो स्कुललाई चाहिँ अगाडि बढाउन सके चाहिँ यो स्कुलले भनौँ विगतमा हराएर पठाएको कतिवटा गुमाएको गौरवहरूलाई पुनः प्राप्त गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ। कतिवटा प्राथमिक पाठशालाहरूको अवस्था अति नै शोचनीय छ। कुनै प्राथमिक पाठशालाको अवस्था शोचनीय हुनु अनि अरू कसैको शोचनीय अवस्था नहुनुमा चाहिँ विभिन्न फ्याक्टरहरू छ र कुन फ्याक्टरले चाहिँ एउटा प्राथमिक पाठशालालाई शोचनीय अवस्थामा पुर्याइराखेको छ अनि कुन फ्याक्टरले फेरि किन त्यही फ्याक्टरले चाहिँ फेरि कतिवटा प्राथमिक पाठशालालाई उच्च स्तरमा सुचारू रूपले सञ्चालन गर्नमा, उन्नति दिन प्रतिदिन उन्नति गराउनमा सहयोग पुर्याइराखेको छ भन्ने कुरामा चाहिँ इन जेनरल एउटा पिन पोइन्ट गर्नु चाहिँ त्यति ठिक नहोला। र पनि मलाई लाग्छ कि एउटा प्राथमिक पाठशालालाई शोचनीय अवस्थादेखि सुधार गरेर असल प्रकारको अवस्थामा ल्याउनका लागि चाहिँ विभिन्न प्राथमिक शिक्षामा सम्बन्धित व्यक्तिहरू भयो, समाजहरू भयो, उनीहरू चाहिँ अघि आएर सबैले योगदान दिलाए, सबैले सहयोग गरे, कोअपरेसन गरे भनेदेखि चाहिँ सायद हाम्रो प्राथमिक पाठशालाको जो जो शोचनीय अवस्थामा रहेको छ उनीहरूको अवस्थामा जरुर पनि सुधार आउँछ जस्तो मलाई लाग्छ।
स्थापना कालदेखि नै रहेको बुढो पाठशाला भवनमा वर्तमान विद्यार्थीहरूले पनि समअक्षरहरू कोरिरहेका छन्।
370. 370. 5 2 za 10, 5 3 za 15, 5 4 za 20.
थुप्रै समस्याहरूको घेरोमा रहेर पनि शिक्षादान गराइरहेका छन् शिक्षक शिक्षिकाहरू।
म चाहिँ श्रीमती विष्णु राई। 2013मा चाहिँ यहाँ मैले अपोइन्टमेन्ट पाएर कासिम जुनियर बेसिक स्कुलमा आएको हो। यही 2017 10 मेदेखि चाहिँ म यो स्कुलको इन्चार्ज भएको छु। बुकबाटै पढाउँछौँ होइन, बुक छ नानीहरूको लागि र त्यसमा पनि हामीले चाहिँ अब अलराउन्ड डेभलपमेन्टलाई मध्यनजरमा राखेर नानीहरूलाई सबै प्रकारको शिक्षाहरू यहाँनिर दिँदैछ। सब्जेक्ट वाइज हामीले टिचरहरू छ यहाँनिर। अब धेरै समस्याहरू चाहिँ छ। अब अनि हाम्रो स्कुल बिल्डिङ चाहिँ धेरै पुरानो भइसकेको छ। प्रथम कुरो त स्कुल हाम्रो एकदमै पुरानो देखिन्छ, हामीलाई आउँदा आउँदै अलिकति नरमाइलो लाग्छ है स्कुल देख्दाखेरि। अनि भित्र हेर्दाखेरि पनि हामीलाई रुमहरूको कमी छ। एजुकेसन राइट अनुसार त 6 to 14 अथवा 1 to class 5 रहेछ, तर अब अहिले धेरै सिस्टममा चेन्ज भएकोले गर्दाखेरि चाहिँ मानिसहरूको आवश्यकता अनुसार चाहिँ नर्सरीदेखि नै नानीहरू पढाउनु पर्ने स्थिति छ। नर्सरीदेखि हामीले एडमिसन लिनुपर्छ 3 वर्षको नानीहरूदेखि। त्यसले गर्दाखेरि चाहिँ एउटा प्राइमेरी स्कुलमा चाहिँ कम्ती पनि 7वटा रुमहरू हुनुपर्ने रहेछ, तर यहाँनिर हाम्रोमा 4वटा रुम 3वटा रुम छ र त्यहाँ चाहिँ हामीले एउटा कम्बाइन जस्तो क्लासहरू गर्नुपर्छ। टेम्पोरेरी बारहरू भएको छ, त्यसले गर्दा प्रब्लम त्यहाँ छ हामीलाई। साउन्ड इको हुन्छ, अर्को क्लासकोले पढ्दाखेरि अर्को क्लासलाई डिस्टर्ब हुन्छ, त्यो प्रब्लम चाहिँ एउटा है। अनि अर्को हाम्रो क्लासरुमहरू धेरै थोत्रे भइसकेको छ, काठहरू मक्केको छ। मेरो विचारमा चाहिँ यहाँ चाहिँ स्कुल बिल्डिङ नै न्यू कन्स्ट्रक्सन गर्नुपर्छ जस्तो लागेको छ। हामी अहिले एकदमै असुविस्तामा छौँ, हाम्रो अफिस छैन।
अनि सबै कुरो चाहिँ यही रुममा खाँदेर बसिरहेको छौँ है। 2011को जस्तो भुइँचालो आयो भने चाहिँ अब हाम्रो स्कुल रहँदैन होला। यहाँनिर अलिकति नानीहरूलाई पनि खतरा, हामीलाई खतरा हुने एउटा चान्स छ। त्यसले गर्दा स्कुल बिल्डिङ हामीलाई नयाँ चाहिएको छ। यहाँ कासियम जुनियर बेसिक स्कुल चाहिँ एउटा न्यू कन्स्ट्रक्सन बिल्डिङ भयो भने चाहिँ एकदमै हामीलाई राम्रो हुन्छ। अब अहिले हाम्रो नानीहरूले मिड डे मिल खाइरहेको छ, मिड डे मिल पाउँछ। किचन छ एउटा, दुःख सुख एउटा सानो है, धेरै वर्ष अगाडि बनिएको होला, हाम्रो किचन छ। तर नानीहरूको लागि खानुको लागि व्यवस्था छैन, कहाँ बसेर खाने त्यो व्यवस्था चाहिँ छैन। कि उहाँहरूले चाहिँ है जति सक्दो यो समस्याहरूलाई हेरेर स्कुलमा आवश्यकता, गाउँको आवश्यकतालाई, यहाँको विद्यार्थीहरूको आवश्यकतालाई बुझेर चाहिँ यस क्षेत्रमा, यो स्कुल कन्स्ट्रक्सनको क्षेत्रमा चाहिँ उहाँहरूले अलिकति कदम चालियोस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु। अनि अब यो घटी त भएकै छ, किनभने हाम्रो मेन त बर्थ रेट नै घटेको छ। पढेर नै नानीहरूले चाहिँ के गर्नु सक्छ भन्ने, एउटा स्मार्ट बन्नु सक्छ भन्ने आमाहरूको जुन चाहिँ एउटा कन्सेप्ट छ, त्यो कन्सेप्टले गर्दाखेरि नानीहरूलाई अब यताउति इङ्ग्लिस स्कुलतिर लगिहाल्छन्। त्यसले गर्दा प्राइमेरीमा धेरै कम्ती नानीहरू आउँछन् अब। र यसरी अब मलाई खुसी लागेको छ, यहाँनिर एउटा गौरव लागेको छ, एउटा सेन्टेनेरी पुरा गरेको स्कुलमा म आइपुगेँ। चिल्ड्रेन्स डे कसले सुरु गर्नुभएको? चाचा नेहरू भनेर चिन्छ होइन? चाचा नेहरूले नानीहरूलाई साह्रै माया गर्नुभएको थियो उहाँले। त्यही कारण नानीहरूले उहाँलाई चाचा भनेर सम्बोधन गर्छ, चाचा।
शिक्षक पेसा चाहिँ एउटा रेस्पेक्टेड जब हो, किनभने एउटा शिक्षकलाई समाजका सबै वर्गका मानिसहरूले सम्मान गर्छन्। शिक्षक पेसाद्वारा नै अल्पविकसित समाजलाई हामीले विकासको बाटोमा डोर्याउन सक्छौँ र गाउँघरलाई सभ्यताको एउटा भनौँ चरम सीमामा हामी पुर्याउन पनि सक्छौँ। शिक्षकलाई चाहिँ राष्ट्र निर्माता पनि भनेर भनिएको छ। शिक्षाको घडेरी निर्माण गर्नुमा चाहिँ शिक्षक शिक्षिकाहरूको, प्राथमिक शिक्षक शिक्षिकाहरूको ठुलो भूमिका रहेको हुन्छ। शिक्षक शिक्षिकामाथि चाहिँ एउटा स्टुडेन्टको जीवनलाई इन्फ्लुएन्स गराउने, होइन, प्रभावित पार्ने ठुलो शक्ति हुन्छ र यो शक्तिलाई चाहिँ प्रत्येक प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरूले चाहिँ बडो गम्भीरताको साथमा लिएर अपनाएर एउटा अहम भूमिका निर्वाह गर्न सके अनि त्यसै कर्तव्यलाई सम्झेर त्यो ऊभित्र भएको जुन एउटा शक्ति छ त्यो शक्तिलाई चाहिँ युटिलाइज गर्न सके उसले शिक्षा प्रदान गरेको नानीहरूले चाहिँ जीवनमा अवश्य नै सफलता प्राप्त गर्नेछ।
म doctor Mendel Wangchu Moktan, senior scientist and head, Darjeeling कृषि विज्ञान केन्द्र, उत्तर बङ्ग कृषि विश्वविद्यालय र म चाहिँ कासिम निम्न बुनियादी पाठशालाको चाहिँ एक्स भूतपूर्व छात्र हुँ। कासिम निम्न बुनियादी पाठशालाले शैक्षिक, सामाजिक अनि बौद्धिक रूपमा चाहिँ यस स्कुलले योगदान प्रदान गरेको छ। यो स्कुललाई अझै हामीले यसलाई सुचारू रूपले चलाएर यसको गौरवलाई कायम राख्नुपर्छ। कासिम निम्न बुनियादी पाठशालाको 100 वर्ष पार गरेको सुखद अवसरमा म सम्पूर्ण भूतपूर्व शिक्षक शिक्षिका साथै अहिलेका शिक्षक शिक्षिका साथै भूतपूर्व विद्यार्थी, अहिलेका वर्तमान विद्यार्थीहरू अनि सम्पूर्ण कासिम कुइलेन बगानका बासिन्दाहरूलाई म सबैलाई शुभकामना टक्राउँदछु।
कासिम प्राइमेरी स्कुल भनेको हामी अब ढुङ्गा क्लासदेखि है त्यहीँ पढेको। अहिलेको जस्तो त्यस बेला थिएन। अहिले त अब नानीहरूलाई होइन व्हाइट बोर्डमा पढाइन्छ कि ढुङ्गा क्लास भन्यो भने अहिले त अब नानीहरूले बुझ्दैन पनि है, तर त्यस बेला चाहिँ एउटा काठको बक्समा मसिनो मसिनो ढुङ्गा जम्मा गरेर राखिएको हुन्थ्यो। अनि ठुलो ठुलो दाजुहरूले भुइँमा उनीहरूले कोरिदिन्थे है, क ख अ आ के पढ्नुपर्छ त्यो दिन, त्यो माथि ढुङ्गा राख्नु पर्थ्यो है। र त्यहाँबाट हामीले सुरु गरेको त्यो पाठशालामा हाम्रो शिक्षा त्यहाँबाट सुरु भयो। कास्याम प्राइमेरी स्कुलसँग चाहिँ भावनात्मक सम्बन्ध चाहिँ प्रगाढ छ। कास्याम जो त्यो प्राइमेरी स्कुल छ कि त्यो चाहिँ अब हाम्रो शिक्षाको आज म जे छु त्यसको धरातल है चाहिँ त्यही हो। आज गएर अब जे जति पनि गरौँला, भोलि हामी जति पनि माथि जाउँला हो कि, तर त्यसको श्रेय चाहिँ हाम्रो त्यो कास्यामको प्राइमेरी स्कुललाई जान्छ।
त्यो जस्तो थियो अहिले पनि त्यस्तै छ भन्ने कुरा जान्न सकेँ। तर अहिलेको यो मोडर्न यति साह्रो एडभान्समेन्ट भएको छ, टेक्नोलोजिकल एडभान्समेन्ट सहित यसरी हेर्दाखेरि, यसलाई लिँदाखेरि चाहिँ it should be well developed। यसको इन्फ्रास्ट्रक्चर अझै त्यसलाई धेरै वृद्धि गर्न सकिन्छ। Not only infrastructure or education system पनि धेरै यसलाई अगाडि बढाएर लानु चाहिँ यो अति अनिवार्य छ। अनि यसमा एकजनाले मात्रै हुँदैन, धेरैजनाको सहयोग पनि चाहिन्छ।
मेरो प्रारम्भिक शिक्षा चाहिँ कास्याम प्राइमरी स्कुलबाट नै गरेँ। त्यहाँदेखि अन्त म हाई स्कुलमा मनसङ जुनियर हाई स्कुलमा पढेँ। त्यहाँदेखि आएर म कालिम्पोङ गर्ल्स हाई स्कुलमा 9देखि पढेँ। त्यहाँबाट मैले हायर सेकेन्डरी पास गरेँ। त्यहीँबाट मैले बिटी ट्रेनिङ पनि गरेँ। 1980 सालमा चाहिँ मैले शिक्षण पेसामा नियुक्ति पाएँ नम्बर 12 धुरामा। म नम्बर 12 धुराबाट ट्रान्सफर मागेर म कास्याम जुनियर बेसिकमा आएँ। लगभग 34 वर्ष काम गरेर 2014 साल मार्च 6 तारिक चाहिँ म रिटायर भएँ। कास्याम प्राथमिक पाठशालाको त मलाई त प्रगाढ प्रेम छ अझै पनि। जब म यहाँबाट कालिम्पोङबाट घर जान्छु त्यही पाठशालाकै बाटो भएर म जानुपर्छ। हेर्छु घरबाट त्यो स्कुलको अवस्थाहरू। पहिला पहिलाको सहर गुरुआमा हुँदा कस्तो सफा हुन्थ्यो, तर अहिले त्यो स्कुलको जीर्ण अवस्थाहरू देख्दा मलाई दुःख लागेर आउँछ। स्कुललाई चाहिँ म यति साह्रो प्रेम गर्छु अझै पनि। त्यो स्कुलको त्यो जीर्ण अवस्थाहरू देख्दाखेरि कसैले त्यो समाजमा कति त्यहाँ पढेर जाने कति त्यहाँको मानिसहरू ठुल्ठुलो ओहदामा नै छन्। सबै मिलेर स्कुल चाहिँ एउटा गाउँको सम्पत्ति हो। सबैले नै मिलेर मन दिएर चाहिँ त्यो स्कुललाई अझै त्यहाँबाट त्यसलाई बढाउँदै लगेर त्यसको उद्धार गर्दै जाओस्, अझै त्यसलाई बढाउँदै जाओस्, अझै सुन्दर बनाओस् भन्ने मेरो मनमा भावना चाहिँ त्यस्तो आउँछ।
सिडी बलको जन्म 13 जुलाई 1946 सालमा काशी निवासी स्वर्गीय केबी बल अनि माता स्वर्गीय सोलोमी बलको कोखबाट माइला छोराको रूपमा एक सामान्य परिवारमा भएको हो। परिवारमा धेरै सदस्य रहेकाले उनीमाथि सानैदेखि पारिवारिक जिम्मेवारी आइपरेको थियो। कासिम निम्न बुनियादी पाठशालाबाट नै बुनियादी शिक्षा आरम्भ गरेपछि सोही पाठशालामा नै शिक्षक बन्न पुगे। शिक्षक बन्न तीन प्रमुख कारणहरू रहेको र यसैबाट नै समाज अनि राष्ट्रको सेवा गर्ने मौका पाएको बताउँछन्।
मेरो विद्यार्थी जीवनको यात्रा चाहिँ 1952 सालदेखि सुरु भएको हो र 1958 सालमा मैले कास्याम प्राथमिक पाठशालाबाट चौथो श्रेणी उत्तीर्ण गरेँ। त्यसपछि 1962 सालमा मनसङ जुनियर हाई स्कुलबाट आठौँ श्रेणी उत्तीर्ण गरे पश्चात 1966 सालमा कुमुदिनी होम्स कालिम्पोङबाट मैले उच्चतर माध्यमिक परीक्षा उत्तीर्ण गरेँ। अनि त्यसपछि चाहिँ मेरो विद्यार्थी जीवनको अध्ययन चाहिँ समाप्त गयो। किनभने त्यहाँदेखि उता चाहिँ मैले फर्दर अध्ययन गर्ने मलाई कुनै सौभाग्य प्राप्त भएन। 1966 सालमा प्राथमिक शिक्षकको नियुक्ति पाएर आफूले पहिला पढेको प्राथमिक पाठशाला कास्याममा प्रवेश गरेँ। 1969 सालमा दार्जिलिङ रामकृष्ण जुनियर बिटी कलेजबाट बिटी ट्रेनिङ कम्प्लिट गरेँ। 1980 सालमा मभन्दा पहिलाको पूर्व प्रधानाध्यापक श्री बीबी प्रधानले आफ्नो नोकरीबाट अवकाश ग्रहण गरे पश्चात मैले हेडमास्टरको प्रधान अध्यापकको पदभार सम्हालेर 2006 सालसम्म त्यो पदमा म बनिरहेँ। अनि 2006 सालमा चाहिँ म आफ्नो शिक्षक पेसाबाट अवकाश ग्रहण गरेँ। म मेरो आफ्नो शैक्षिक पेसालाई चाहिँ दुई प्रकारले हेर्छु, हेरेको पनि छु। पहिलो चाहिँ हो एउटा शिक्षक पेसाको द्वाराले चाहिँ हाम्रो अविकसित समाजलाई सभ्यताको गोरेटोमा डोर्याउने अनि शिक्षक पेसा अन्तर्गत नै आफ्नो राष्ट्रको सेवामा पनि आफूलाई संलग्न गराउने। म आफूलाई चाहिँ एउटा गर्व लाग्छ कि मैले सुरु गरेको समयदेखि लिएर अहिलेसम्मको त्यो पिरियडलाई हेर्दाखेरि हाम्रो गाउँघरका नानीहरूले धेरै नै शिक्षा क्षेत्रमा ज्ञान अर्जन गरेको छ।
आफ्नो जीवनको 40 वर्षको लामो समय सोही पाठशालामा एक आदर्श शिक्षकको रूपमा बिताए अनि सङ्घर्षलाई पनि नजिकबाट महसुस गरे।
गभर्मेन्टले, सरकारले चाहिँ अब कतिवटा दिनपर्ने सहुलियतहरू त दिइराखेको छ होइन। त हाम्रो पालिमा चाहिँ अहिलेको जस्तो जुन इन्फ्रास्ट्रक्चर थियो त्यस्तो केही पनि थिएन। तर विदाउट एनी गुड इन्फ्रास्ट्रक्चर हामीले आफ्नै शिक्षण पद्धति, आफ्नै प्रयासले, आफूले प्रशिक्षणमा सिकेका कुराहरूले लाई हामीले ध्यानमा लाएर व्यावहारिकतामा परिणत गरेर नानीहरूलाई शिक्षा प्रदान गऱ्यौँ। अनि
उनी कासिम गाउँको 3 पुस्तालाई शिक्षा दान गर्ने एक मास्टर मात्र होइनन्, तर आफैमा एक शैक्षिक संस्थान हुन्।
सिडी सरलाई हामीले एउटा व्यक्तिको रूपमा होइन, तर एउटा इन्स्टिट्युसनको रूपमा हेर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ है। सिडी सरले एउटा मात्रै जेनेरेसनलाई होइन, बाउ छोरा अनि नातिसम्म पनि उहाँले पढाउनु भयो। त्यसले गर्दाखेरि 3 जेनेरेसनलाई पढाउने शिक्षक है। त्यसले गर्दा उहाँले एकदमै स्ट्रिक्टली नियमित रूपमा होइन, सैद्धान्तिक तौरले एउटा सिस्टमेटिकली उहाँहरूले स्कुल चलाउनु भयो। अनि त्यो चलाउने क्रम चाहिँ जबसम्म उहाँ रिटायर हुनु भएन तबसम्म उहाँले जारी राख्नुभयो। जो स्कुल छ है, अनि यसको गरिमा यथावत रहोस् है।
मिस्टर सिडिबल उहाँ चाहिँ एकदमै सोझो, सरल अनि एकदमै कर्तव्यपरायण शिक्षक हुनुहुन्थ्यो।
यो यसरी आफ्नो जीवनमा यति लामो समय शिक्षक को पेसा अपनाउनु अनि यसलाई आफ्नो जीवनमा सफलताको रूपमा म लिन्छु। शिक्षाको अध्ययन समाप्त गरे पश्चात धेरै बाहिर जाने मौका पनि पाएको, अरू अरू सर्भिसहरू पनि मैले पाएकै हो। तर मैले त्यो सबलाई तिलाञ्जली दिएर आफ्नै गाउँघरको समाजको सेवा गर्ने दृढ सङ्कल्प लिएर मैले यति लामोसम्म शिक्षाको रूपमा नै आफ्नो जीवनलाई अर्पण गरेको छु। मैले आफ्नो जीवन शिक्षाको क्षेत्रमा एउटा शिक्षकको रूपमा बिताएँ 40 वर्षसम्म।
अनुशासनप्रिय अनि प्रेमपूर्ण व्यवहार राखेर पाठशालाका सबै शिक्षकहरूलाई सम्मान गर्ने गरेको उनका सहपाठीहरू बताउँछन्।
त्यहाँको अनुशासन, उहाँको पढाइ, उहाँको प्रेम, सबै टिचरहरूलाई उहाँले समान रूपले प्रेम गर्नुहुन्थ्यो। कहिले पनि कसैलाई पनि उहाँले चाहिँ अलिकति मन दुखाउने कुरा कहिले पनि गर्नु भएन। प्रेमले नै उहाँले जितेर चाहिँ त्यहाँनिर काम गर्नुभयो। सिडी सर जस्तो चाहिँ त्यो स्कुलमा आउनु चाहिँ त्यो दुर्लभ नै हो।
उनी मङ्पु सिन्कोना बगान निवासी गीता छेत्रीसित वैवाहिक जीवनमा बाँधिए। केही समय मङ्पुमा नै अध्यापन गराई श्रीमती छेत्री पछिबाट कासिम पाठशालामा सरुवा भएर आइन्। उनले पनि लामो समयसम्म सेवा प्रदान गरी हाल अवकाश ग्रहण गरिसकेकी छिन्।
के भनौँ, त्यो दिनहरू चाहिँ म बिर्सन सक्दिनँ है। नानीहरूसँग बिताएको, नानीहरूसँग खेलेको, नानीहरूलाई पढाएको है। अनि त्यो समयहरू चाहिँ मलाई के भन्नु एकदमै यत्रो 29 वर्ष बितिसक्दा पनि अब एकदमै क्षणभङ्गुर नै लाग्यो है। शिक्षण पेसा जो मैले अपनाएँ गरेँ, यो चाहिँ मलाई एउटा गर्व पनि लाग्छ है। 103 वर्ष बिताएको उमेर पुगेको स्कुल र यो स्कुल चाहिँ एउटा हेरिटेज जस्तो हो जस्तो मलाई लाग्छ।
एक छोरा अनुराग दर्शन अनि आफ्नो स्वास्नीसित अवकाश पछिको पारिवारिक जीवन बिताइरहेका छन् सिडिबल। उनी एक शिक्षकसितै इसाई धर्मको अगुवा पनि हुन् अनि इसाई साहित्यका केही पत्रिकाहरू पनि सम्पादन गरेका छन्। फुटबल खेलप्रति पनि उनको लगाव रहेको थियो।